थुप्रै थुप्रै साथीहरूले महामन्त्री उम्मेदवार हुँदै गर्दा शुभेच्छा प्रकट गर्नुभयो र आज निर्वाचनको मतगणना हुँदै गर्दा अत्यन्त चासो राखेर यो एउटा आम निर्वाचन जस्तै यो निर्वाचनमा महामन्त्रीको नतिजा के आउला, जिम्मेवारी प्राप्त होला कि नहोला भनेर शुभेच्छा प्रकट गर्नुभयो। उहाँहरूप्रति पनि एकदमै आभारी छु र यसले मलाई एउटा ठुलो भरोसा के कुरामा दिएको छ भने मैले भन्दै आएको कि नेपाली कङ्ग्रेस पार्टीलाई अब हामी जति सदस्य छौँ त्यो बिचमा मात्रै यसलाई सीमित राख्नु हुँदैन। यो पार्टीलाई देखिने, सुनिने, बुझिने र सबैभन्दा ठुलो कुरा भरोसा गर्न सकिने, खास गरिकन नौजवानहरू जसले यत्रो ठुलो परिवर्तन पछाडि पनि नेपालको राजनीति, नेपालको राजनीतिक दल नेतृत्वप्रति भरोसा राख्न सकिरहेका छैनन्, उनीहरूलाई भरोसा दिने, राजनीतिक दल भन्न साथै त्यो संस्थाप्रतिको माया नभएको, स्नेह नभएको, नेता भनेर भन्न साथै उप्रति एउटा पनि भरोसा नभएको जुन स्थिति छ त्यो कुरा बदल्न सकिन्छ भन्ने कुरा आज साथीहरूले राख्नुभएको एउटा चासोबाट मलाई त्यसले एउटा विश्वास दिलाएको छ। र आज नेपाली कङ्ग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशनको प्रति साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ, त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँको सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री हो, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो। र मैले नेपाली कङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन तिनवटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली कङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो, राजनीतिक लाइन दिने काम महामन्त्रीको हो। त्यसबाट लिखित प्रस्ताव मैले लिएर आएको छु, त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। मसँग भर्खर महामन्त्रीमा निर्वाचित हुनुभएको साथी विश्वप्रकाश शर्मा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ लगायतका पदाधिकारी जो साथीहरू छौँ, हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन दिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। हामी स्थानीय निर्वाचनको नजिक पनि पुगिसकेका छौँ। पार्टीलाई व्यवस्थापन गर्ने यो अधिवेशन पछाडि एउटा विजयी भएर आएको त्यसको एउटा उत्साह पनि हुन्छ, तर वडादेखि माथिसम्म आउँदै गर्दा हामीले निर्वाचन गरेको हुनाले कतिपय ठाउँमा घाउ लागेको छ, कतिपय ठाउँमा एकअर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा एकअर्का साथीहरूमाथि नै हामीले आफ्नै बिचको प्रतिस्पर्धामा चोट लागेको छ। अब पदीय जिम्मेवारी पाएको हिसाबले गर्दा म र अरू हामी हाम्रो पदाधिकारी साथीहरूको हाम्रो जिम्मेवारी भनेको साथीहरूको दूरीलाई कम गर्ने, साथीहरूको घाउलाई कम गर्ने, अब अधिवेशनको अन्तिम परिणाम आइसकेपछि अधिवेशनमा आएका कतिपय तिक्ततालाई बिर्सने, पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ बनाउने र पार्टीमा नजोडिएका साथीहरूलाई पार्टीमा जोड्नको लागि प्रेरित गर्ने। र मैले सबैभन्दा मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। मैले अझै इमान्दारितापूर्वक परिपक्व ढङ्गबाट यो जिम्मेवारीलाई निर्वाह गर्नुपर्ने छ, त्यो जिम्मेवारी म निर्वाह गर्छु।
अब
यो प्रतिस्पर्धा कतिको कठिन थियो, तपाईँलाई के लाग्छ?
रूपान्तरणको कुरा उठाउनु भएको थियो, नेतृत्व परिवर्तनको कुरा उठाउनु भएको थियो, नेतृत्व परिवर्तन भयो, अब कस्तो खालको रूपान्तरण हुन्छ?
नेपाली कङ्ग्रेस पार्टीभित्र रूपान्तरणको परिवर्तनको जुन विषय हामीले उठायौँ, त्यो रूपान्तरण र परिवर्तनको विषय हामी पार्टीमा धेरै ठुलो परिवर्तनको हाम्रो चाहना थियो। हामी पार्टीको नलुकाइकन भन्नुपर्छ, हामी पार्टीको मुख्य नेतृत्व
मोबाइल तल गर्नु न।
हामीले कतिपय कुराहरूमा भनेको जस्तो सम्पूर्ण कुराको नेतृत्वलाई सम्पूर्ण रूपमा बदल्ने एउटा अवसर यो अधिवेशनले दिएको थियो, तर त्यो अवसरको प्रयोग गर्न हामीले सकेनौँ। तर पार्टीको अधिवेशनले दिएको म्यान्डेटलाई हामी सबैले स्वीकार गर्नुपर्छ। पार्टीको अधिवेशनले सभापतिजीको नेतृत्वमा हामीहरू थुप्रै अब हाम्रो आफ्नो पार्टीभित्रका हामी नयाँ पुस्ताको साथीहरूलाई, कतिपय अनुभव गरेका साथीहरूलाई जिम्मा दिएको छ। अब हामीले यो बेलामा यति मात्र आग्रह, पार्टी सभापतिले अभिभावकत्व ग्रहण गर्ने र हामीहरूले जुन परिवर्तनको एजेन्डा ल्याएका छौँ, परिवर्तनको एजेन्डा, रूपान्तरणको एजेन्डा भनेको चाहिँ पार्टीलाई राजनीतिक हिसाबले ठिक ठाउँमा उभ्याउने पनि हो, पार्टीलाई सुस्पष्ट कार्यक्रमको साथ। मेरो ठाउँबाट त मैले मेरो आफ्नो कुरा त मैले समुन्नत नेपाल, सम्मानित नेपालीको एउटा लिखित कार्यक्रममै प्रस्तावित गरेको छु। यसलाई म पार्टीभित्र प्रवेश गराउँछु, पार्टीले नै कार्यक्रम यसलाई बनाउने मेरो प्रयास रहन्छ। पार्टीले यसलाई कार्यक्रमको रूपमा लिएर जाँदै गर्दा नेपाली कङ्ग्रेसको उभिने ठाउँ अझै प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पार्टीलाई विधानसम्मत ढङ्गले चलाउने, पार्टीलाई विधिसम्मत ढङ्गले चलाउने, पार्टीमा जुन व्यथिति छ त्यो व्यथितिलाई अन्त्य गर्ने, पार्टी यत्रो अन्तरपार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ, यो परम्परालाई अब हामीले भत्काउने हो। नेपाली कङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको तर सबैभन्दा व्यवस्थित यो ढङ्गले सञ्चालित भएको पार्टी। नेपाली कङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको तर लाखौँ सदस्यहरूको शक्तिलाई राज्यको दोहन गर्नका निम्ति प्रयोग गर्ने होइन, त्यो लाखौँ सदस्यको शक्तिलाई समाजमा अनेकन रूपान्तरणका मुद्दाहरूमा सकारात्मक ऊर्जाको रूपमा प्रयोग गर्ने पार्टीका रूपमा यसलाई लिएर जाने प्रयास चाहिँ महामन्त्रीको रूपमा मैले गर्दछु।
अनि
सजिलो हुन्छ। त्यसो अब महामन्त्रीको एउटा जिम्मेवारी भनेको पार्टीको सभापतिलाई सहयोग गर्ने, पार्टीको सभापतिलाई सहयोग गर्ने हो, पार्टीको सभापतिलाई रचनात्मक सहयोग पनि गर्ने हो र काहीँ काहीँ चुक्नु भयो भने नबिराई काहीँ काहीँ बिराउनु भयो भने त्यसलाई बाहिर त्यसलाई सार्वजनिक रूपमा बचाउ गर्ने कुरा आफ्नो ठाउँमा होला, तर बन्द कोठाभित्र जहाँ पार्टीको निर्णय गर्ने ठाउँमा ती ठाउँमा उभिएर पार्टीको नेतृत्वलाई तपाईँ यहाँ चुक्दै हुनुहुन्छ, तपाईँ यहाँ गल्ती गर्दै हुनुहुन्छ, तपाईँ नचुक्नुहोस् भनेर खबरदारी गर्ने जिम्मेवारी पनि पार्टीको महामन्त्रीको ठाउँमा रहेको पदाधिकारीले राख्नुपर्छ। सभापतिलाई आफ्नो मुख्य नेतृत्वलाई चुक्न नदिने गरिकन समाजले लिएर जाने कुराको सन्दर्भमा तपाईँले उठाउनुभएको विषय पहिलो उहाँलाई भन्ने कुरा पनि के हुन्छ भने प्रतिस्पर्धा गरेका साथीहरूलाई समेटेर जानुभयो भने, किन आखिर उहाँको नेतृत्व उहाँको निर्णयको कुरा हो यो, समेटेर जानुभयो भने पार्टी सञ्चालन गर्न सजिलो हुन्छ भन्ने कुरा यसले यो सुझाव पार्टी सभापतिलाई पनि दिने हो। यो अहिले सकियोस्, त्यो सकिसके पछाडि हामी उहाँसँग कुरा गर्नेछौँ।